त्यही एउटा मात्रै पहिला यहाँ दुईवटा थियो, यताबाट छेद्ने यताबाट निकाल्ने थियो, यताबाट निकाल्ने थियो।
एउटै मात्रै
वानै भएको हुनाले एकदम गाह्रो भएर हाम्रो माग्ने त्यही नै हो, टोय बनाऊँ भन्ने कुरा हो। वडा अध्यक्षलाई बोलाएको आज हाइकिङ जानु छ अरे, के के भन्नुभएको छ?
हजुर,
हाइकिङ छ अरे कता हो?
हाइकिङ?
हाइकिङ जाने अरे कता हो?
फाल्नु पऱ्यो नि त, तिर भन्नु पऱ्यो नि त, खबर गर्नु पऱ्यो नि त।
अब बोलाउन किन बिरती फाल्ने? अब आउनु पऱ्यो कि तिम्रो अध्यक्ष आज थाहा भयो नि, तिम्रो अध्यक्षलाई बोलाऊ।
थाहै नदिकन यसरी गरेर त कहाँ भयो त?
आएन भन्छ,
ल्याएको हो नि त होइन, हजुरले गर्दा हुन्छ क्या है,
हो हजुर, हुन्छ हुन्छ
थाहा छैन भन्ने मिल्छ उसले।
अरू माथिको चाहिँदैन।
होइन,
इन्चार्ज होइन, इन्चार्ज भयो त भयो नि, अध्यक्ष चाहियो चाहिँदैन, चाहिँदैन,
होइन, अध्यक्ष चाहिन्छ, अध्यक्ष चाहिन्छ कि अध्यक्ष चाहिन्छ? यो त चाहिन्न।
उहाँले सक्नुहुन्छ
उहाँहरूको ड्युटी
यहाँ यस्तो
होला नि त।
उहाँहरूले भन्यो गरेर हुन्छ, उहाँहरूकै चल्छ सबै।
मेरो कुरो सुन्नुहोस्, अध्यक्ष के हो? फेरि बढी बोल्छ यार, कुरा सुन्ने गर न, कुरा
कस्तो कुरा तपाईँले त्यसरी कुरा गर्नुभयो, तपाईँले कुरा गर्नु त्यसरी गर्नु भएन।
इन्चार्ज भएपछि त यस्तो के
सुन्ने गर, कुरा सुन्ने गर कि पहिला।
तपाईँले कुरा गर्नु, तपाईँको कुरा सुन्दैन, सुन्नलाई हामी होइन नि त।
अनि तिमीले यहाँ अवस्थित गर्ने, अनि म पनि उहाँ गएर नारायणगढ अवस्थित गरिदिने, त्यही चाहना हो तिम्रो।
ए सब तपाईँहरूको सबै भिडियो हामीसँग छ क्या, कसरी गाडी चलायो भने हामीलाई थाहा छ के,
तिमीहरू चाहिँ तिमीहरू छाक अधिकारी डोक्टर लिएर आऊ, अधिकारी डेक्न लिएर आऊ न।
के प्रुफ छ स्याक्कर हामीलाई थाहा छ।
बढी बढी बोल्छ यार, लिएर कागज अनि के भन्छ मिटिङ बस्नु भनिरहेको छु त। अनि
तपाईँलाई अहिले आधिकारिक
मैले भनिरहेको छु त यार, तपाईँको अध्यक्षलाई पत्र लेख्छु,
पुलिसको अगाडि त यसरी बोल्छ नि, कुरा गर्छ यार।
तिम्रो अध्यक्षलाई म पत्र लेख्छु, उसले आधिकारिक यो हो कि यो हो कि यो हो, को हो त?
एकछिन एकछिन, तपाईँले भन्नु सिद्धिगयो त नि होइन, अध्यक्ष चाहिन्छ भन्ने कुरा भयो यहाँ, त्यो भएर होइन, अध्यक्ष आउँछ भने चाहिँ आउँछ नि, के सिफारिस गरिदिनु सकिएको त।
बोलाउनु परेन।
अध्यक्ष नै आउँछ नि, त्यो पनि विवादै भएपछि के
सिस्टममा जानु पऱ्यो नि।
यहाँ पनि ठाउँ छ यत्रो होइन।
बेलुका 8 बजी पनि हिँड्न पाइन्छ।
नाइट पर्मिट छ नाइट चलाउने 8 बजी चलाउनुलाई 5 बजी भन्दा एउटा गाडी गयो भने सब सिद्धिन्छ गाडी, बुझ्नु पऱ्यो पहिला।
यस्तो कुरा एउटा सिस्टममा त एउटा सिस्टममा त जानुपर्ने होला कि नि।
अनि यतापट्टि कुरा गरिरहेको छ, उतापट्टि अनि त्यही भनेको छु त मैले।
बेलुका 8 बजी पनि नाइटमा मान्छे छुट्याउनु के वीरगञ्ज नाइट चल्छ, हाइस चाहिँ नाइट के
होइन, नाइटको पर्मिट हो भने ल्याओस् कि माइक्रोमा नाइटको पर्मिट हो भने लिएर आओस्, हाम्रो टाउको दुखै भएन।
त्यस्तो जाको कुरा। उनीहरू गाडी चल्ने कतिवटा हो।
अब महानगरपालिका अब यो अघि हाम्रो अघि पनि सुन्नुभयो हजुरले, दुइटै एसपी साहबको मुखबाट सुन्नुभएको छ। अब व्यवस्थित हुनुपर्छ, व्यवस्थित भएन भने हामीलाई भन्दा बढी चाहिँ उहाँहरूकै स्टाफलाई पनि कारवाही गर्छु भन्ने कुरा आइरहेको छ। अब त्यो कतिको सत्यतामा जान्छ त्यो हामी हेर्नै बाँकी नै छ। अब तैपनि त्यो हेर्न नपर्ला मेरो विचार, त्यो हुन्छ। तर यो बस पार व्यवस्थित गर्न त पहिला पृथ्वीराजमा स्वयंले अवरोध गरेर खडा गरेको थियो भनेदेखि अहिले पृथ्वीराज आफैले बस पार जानुपर्छ। तर बस पार व्यवस्थित हुनुपऱ्यो, बस पारमा टुए हुनुपऱ्यो, उताबाट गाडी छिर्ने भने निक्लिने बाटो हुनुपऱ्यो। यहाँ निक्लिने बाटो एउटा खाली छ, अहिले त पहिला पो बिल्डिङ के अरे छाप्रो थियो, मिलेन, अब त खाली छ। त्यहाँ उक्लिने बाटो चाहिँ महानगरपालिकाले गरिदिनु पऱ्यो। व्यवस्थित गर्न के के गर्नु पऱ्यो त्यसमा चाहिँ हामी महानगर ट्राफिक सब भएर चाहिँ महानगर पनि भएर सब भएर चाहिँ हामी काम गर्छौँ। के भने योभन्दा पहिला त बस पार्कमा जाने कुरा स्थिति पनि थिएन। अब अहिले कमसेकम बस पार्क चाहिँ अलिकति फराकिलो भएको हुनाले हाम्रो गाडी पनि अलिक कच्ची भए पनि त्यहाँ यसो पुरपार गरेर रोलिङ गरेर राखेको दियो भने पनि त्यहाँ गाडी छिटाएर हामी बस पार्कको अलिकति बस पार्क अब बन्छ भन्ने कुरामा हामी एकदम ढुक्क छौँ नि त। अब बस पार्क बन्छ भन्ने कुरामा हामी 200% हामी क्लियर छौँ। त्यो भएको नाताले पनि हामी पहिला आफैले सुरुवात गर्नुपर्छ। बस पार्क त व्यवसायलाई पनि खाँचो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि त। हजुरहरूको मिडियाबाट सबैले बुझ्नु पनि हुँदा कमसेकम एउटा पोखराबाट कुनै नेपालबाट अधिराज्यबाट मान्छे आउँदा पृथ्वीचोकको पुल पारी गएर मान्छे आइपुगेर हेर्दाखेरि बस पार्क पनि देख्दैन, त्यसको यसको अवस्थित भएको हुनाले आज हामीले यो चोक व्यवस्थित गर्न खोजिरहेका छौँ। तर बाहिरका व्यवसायीहरूलाई, बाहिरका यातायात व्यवसायीहरूलाई पनि हामी के आग्रह गर्छौँ भने पृथ्वी चोकबाट यो पुलसम्म उहाँहरूले ब्रेक हान्न पाउनुहुन्न, यो निर्णय पनि छ। तर उहाँहरूले मान्छे ल्याउनुहुन्छ, झार्नुहुन्छ नि बस पार्कभित्र झार्ने, आफूलाई मात्रै अधिकारी भयो कि हामी कानुनी हिसाबमा अधिकारी भएन भन्ने कुरा हो कि। उता पैसा उठाउनलाई त अधिकारी व्यक्ति भयो, उसलाई एउटा लाइसेन्स दिएछ होइन, त्यो लाइसेन्स देखाउँछ कम्पनीको, पैसा उठाउँछ जान्छ, त्यो त हामीलाई त सरकार बन्यो नि, यो काम गलत हो भन्ने कुरा के। जुन बजारमा झोला तानिरहेछ मान्छे, बुढा एउटाको गाडीमा परेछ, बुढी एउटा गाडीमा परेछ, झोला एउटा गाडीमा परिरहेछ भने यो अवस्थितलाई व्यवस्थित गर्ने हाम्रो मुख्य दायित्व हो। र यो पृथ्वी चोकको त्यहाँबाट अगाडि कुनैले गाडी रोक्न पाएन। अब रोक्यो भनेदेखि उनीहरूको गाडीलाई अब ट्राफिक लगाए सबैले कानुन बमोजिम कारवाही हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो प्रयास अगाडि पनि भइराखेको थियो यसरी सवारी हटाउ।
अब यो त यस्तो भर पर्छ। अब यो सरकारी निकाय र हामी सबै मिलेर योभन्दा पहिला चाहिँ हजुर देख्नुभयो होला हजुरले मिडियामा पनि, योभन्दा पहिला चाहिँ कुनै पनि सुरक्षा साथीहरू कोही पनि आउनुभएको छैन, एसओ साहबहरू आउनुभएको थिएन। अहिले हामी दुवै एसओ साहबलाई गएर जानकारी गराएर, हिजो सिटो कार्यालयमा गएर जानकारी गराएर यो काम सबै भएको छ भने अब चाहिँ हुन्न कि भनेर शङ्का हजुरले पनि नगर्दामा मैले आग्रह गर्न चाहेँ। किनभने पोखरा हाम्रो हो, राम्रो पोखरा हाम्रो पोखरा भनेर हामी पहिचान गराउँछौँ। यो पर्यटन नगरी राजधानी पनि भएको हुनाले यसलाई राजधानी जस्तै झल्को देखाउने काम हामी यातायात व्यवसायले गर्नुपर्छ। किनभने पहिला त यहीँ हामी काउन्टर राखिरहेको थियौँ, आजबाट यो काउन्टर पनि भित्र जानलाई व्यवस्थित गर्नु पऱ्यो बस पार्क भनेपछि मेयर साहबसँग यो कुरो पुगेको छ, वडा अध्यक्षसँग पुगेको छ, सबै।
यो अफलाइन राइडरको विषयमा पटक पटक हामीले गण्डकी प्रदेश सरकारलाई धेरै पटक ध्यानाकर्षण गरायौँ। सकभर राज्यले आफ्नै एप्स बनाएर सबैलाई त्यो एप्स मार्फत एउटा प्रविधि मार्फत सेवा दिने मौका दिनुहोस् भनियो। त्यो सम्भावना नभइसके पश्चात राइड सेयरिङ नियमावली 2082 गण्डकी प्रदेश सरकारले पास गरिसके पश्चात यहाँ रहेका तमाम विभिन्न एप्स कम्पनीहरू, बहुराष्ट्रिय कम्पनी, राष्ट्रिय कम्पनी सबैले गण्डकी प्रदेश सरकारको नीति नियम मान्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यदि उहाँहरूले नीति नियम मान्नुहुन्न र आधिकारिक रूपमा पञ्जीकृत हुन आउनुहुन्न, दर्ता हुन आउनुहुन्न, प्रदेश सरकारबाट आधिकारिकता पाउनुहुन्न भने उहाँहरूलाई खारेज गर्नको लागि प्रदेश सरकार तयार हुनुपर्छ। प्रदेश सरकारले खारेजीको वातावरण सिर्जना गर्नुपर्छ र उहाँहरूलाई खारेज गर्नुपर्छ। र अहिले सडकमा, सडक पेटीमा, चोकमा देखिरहेका जति पनि अफलाइन राइडरहरू हुनुहुन्छ उहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने यो देश, यो राज्य कानुन अनुसार चल्नुपर्छ, कानुनी राज्य हो, सबैले राज्यलाई सहयोग गर्नुपर्छ। गण्डकी प्रदेश सरकारले एउटा कानुन बनाउनु भएको छ, त्यो कानुनको परिधिभित्र राइड सेयरिङ नियमावली 2082 को संशोधन पनि आइसकेको छ। त्यो संशोधनको परिधिभित्र रहेर उहाँहरूले एप्स कम्पनीमा पञ्जीकृत गरेर यातायात व्यवस्था कार्यालय सवारीमा आफ्नो सवारी दर्ता गरेर पञ्जीकृत गरेर एप्स कम्पनीले बनाएको नीति नियम र प्रदेश सरकारले बनाएको नीति नियम अनुसार अनलाइनबाट, त्यही बाटोमा आउन जरुरी छैन, उहाँहरू घरमै बसेर अनलाइनबाट प्रविधिबाट सेवा दिने गरी नीति नियम बनेको छ। मैले हार्दिकतापूर्वक विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो चोकमा बसेर विशेष गरी सार्वजनिक यातायातका चालक सहचालकहरूलाई, व्यवसायीहरूलाई डिस्टर्ब गरेर तानातान गरेर एउटा मोटरसाइकल, रातो प्लेटको मोटरसाइकल, त्यही पनि यातायात व्यवस्था ऐन र प्रदेश सवारी ऐनमा उहाँहरूले नितान्त निजी काम गर्ने, व्यक्तिगत काम गर्ने भनेर उल्लेख गरेको छ। ती कुराहरू पनि अलिकति पनि मनन नगरेर उहाँहरूले त्यसरी तानातान गर्नुहुन्छ भने अब हामी पनि सडकमा आजको जसरी निस्केर उहाँहरूका विरुद्ध हामी लाग्नेछौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ अब कानुन अनुसार चल्नेछ, कानुनी परिधिमा ल्याउन अफलाइन राइडर, हामी सार्वजनिक यातायात व्यवसाय सबै कानुन अनुसार चल्नुपर्छ। हामी चल्न तयार छौँ, उहाँ पनि तयार हुनुपर्छ। तपाईँको ट्याक्सी पनि प्रविधि मार्फत सञ्चालित छ। आज 90% ट्याक्सी लगायत सार्वजनिक यातायात जति पनि 5 सिटसम्मको चार पाङ्ग्रे सवारी साधनहरू छ, हामी सबै एप्स मार्फत सञ्चालित भएका छौँ। तर मैले अघि नै भने गण्डकी प्रदेश सरकारलाई हाम्रो एउटै आग्रह के हो भने तपाईँहरूले नीति नियम बनाउनु भयो, यातायात व्यवस्था कार्यालय सवारीको कार्यालय प्रमुखले 15 गते पश्चात जुन जुन सवारी राइड सेयरिङ नियमावली अनुसार दर्ता हुनुहुन्न उहाँहरूलाई कारवाही गर्छु भनेर मिडिया मार्फत सार्वजनिक नै गर्नुभयो। यो चाहिँ गम्भीर प्रश्न छ। उहाँले सार्वजनिक गरेको कुरा आजको दिनसम्म नि लागू भएको छैन। आज हामी यहाँ 26 गतेमा तपाईँहरूसँग उपस्थित छौँ। कम्तीमा पनि आधिकारिक रूपमा गण्डकी प्रदेश सरकारले सार्वजनिक गरेको सूचना त कार्यान्वयन गरिदिनुहोस्। हामी सबै नियमावली अनुसार बसेर ट्याक्सी पनि प्रविधि मार्फत सञ्चालन छ, यो पहिलो कुरा। दोस्रो कुरा, राज्यलाई हाम्रो एउटै आग्रह के छ भने यातायात व्यवस्था सवारी तथा यातायात व्यवस्था ऐन र प्रदेश सवारी ऐन किन बनाएको? त्यहाँ 13वटा सूचाङ्कको आधारमा वार्षिक रूपमा भाडा समायोजन हुनुपर्छ, चाहे बसको होस्, ट्रकको होस्, जिपको होस्, ट्याक्सीको, सबैको। तर यहाँ त 78 सालबाट भाडा समायोजन गरिएको छैन। आज हामी 83 सालमा छौँ। राज्यले भाडा समायोजन गरिदिनुहोस् भनेर हामी पटक पटक भनिराख्ने, राज्यले हाम्रो कुरा सुनाइ नगर्ने, अनि फेरि तपाईँहरूले भाडामा एकरूपता भएन भन्न पाइँदैन। यो राज्यको दायित्व हो, राज्यले यसलाई सञ्चालन गर्नुपर्छ। विधि र नीतिमा टेकेर, प्रदेश सवारी ऐन 2076 टेकेर, प्रदेशको सवारी नियमावलीमा टेकेर यो भाडा समायोजन गरिदिनु भयो भने हामी भाडा एकरूपता हुन्छ, हामी भाडा सोही दर अनुसार अगाडि बढ्छौँ।
हजुर हजुर।
पत्रकार तपाईँ? हजुर खै हेरौँ आइडी कार्ड।